प्रश्न नम्बर 1, नेपालमा भेटिएको नयाँ प्रजातिको चरा कुन हो? साथीहरूको सही उत्तर हुन्छ फुस्रे सारुङ। प्रश्न नम्बर 2, पहिलो छोरालाई जेठो भनिन्छ भने दशौं छोरालाई के भनिन्छ? साथीहरूको सही उत्तर पानी मन्तरे। प्रश्न नम्बर 3, उमेरमा बढी फरक पारेर गरिएको विवाहलाई के भनिन्छ? साथीहरूको सही उत्तर अनमेल विवाह। प्रश्न नम्बर 4, श्रीमान मरेको महिलालाई विधवा भनिन्छ भने श्रीमती मरेको पुरुषलाई के भनिन्छ? साथीहरूको सही उत्तर विधुर। प्रश्न नम्बर 5, वस्तु खरिद वा बिक्री गर्ने मानिसलाई के भनिन्छ? साथीहरूको सही उत्तर व्यापारी। प्रश्न नम्बर 6, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? साथीहरूको सही उत्तर गौरीशंकर हिमाललाई। प्रश्न नम्बर 7, पृथ्वीनारायण शाहको दाह संस्कार कहाँ गरिएको थियो? साथीहरूको सही उत्तर नुवाकोटको देवीघाटमा। प्रश्न नम्बर 8, कुखुराको मासुलाई चिकन भनिन्छ भने बाख्राको मासुलाई के भनिन्छ? साथीहरूको सही उत्तर मटन। प्रश्न नम्बर 9, काठमाडौँदेखि सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज कुन हो? साथीहरूको सही उत्तर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 10, ओठ र नाकका बीचको माथिल्लो भागमा उम्रने रौँलाई के भनिन्छ? साथीहरूको सही उत्तर जुङ्गा। प्रश्न नम्बर 11, नेपालमा सगरमाथा आरोहण गर्ने पहिलो महिला को हुन्? साथीहरूको सही उत्तर पासाङ लामु शेर्पा। प्रश्न नम्बर 12, छोरी बेटी साटासाट गरेर गरिने विवाहलाई के भनिन्छ? साथीहरूको सही उत्तर दुई चम्के विवाह। प्रश्न नम्बर 13, नाग र वासुकीको पूजा गर्ने चलन चलाउने राजा को हुन्? साथीहरूको सही उत्तर राजा मानदेव। प्रश्न नम्बर 14, महिलाहरूले मिलाएर बाटेको लामो कपाललाई के भनिन्छ? साथीहरूको सही उत्तर चुल्ठो। प्रश्न नम्बर 15, लालीगुराँसको घर भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? साथीहरूको सही उत्तर इलाम। प्रश्न नम्बर 16, दिनको बार भए जस्तै वर्षको के हुन्छ? साथीहरूको सही उत्तर महिना।